यति बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
धन्यवाद सर। हजुर, thank you sir.
लगातार चौथो पटक उपाधि च्याम्पियन हुन सफल हुनुभयो होइन, कसरी सम्भव भयो थोरै बताइदिनुहोस् त।
हजुर, चौथो पटक। हजुर हजुर। अब मैले तपाईँलाई अस्ति पनि तपाईँसँग बोल्दा मैले भनेको थिएँ कि हामीले अस्तिको म्याचमा डायमन्डसँग खेलेका मिस्टेकहरूलाई हामीले करेक्सन गऱ्यौँ भने र गेममा चाहिँ हाम्रो टिमवर्कका साथ होइन नहडबडाइकन एकदम आफ्नो बेस्ट दिने कोसिस गऱ्यो भने हामी गेम जित्छौँ भन्ने मैले खेलाडीहरूलाई ब्रिफिङ गरेको थिएँ। त्यो अनुसारले हामीले मेन्टालिटी बनाएको थियौँ र त्यो अनुसारले जति जे कुरा चाहिँ सोचेको थियो, जुन जुन कुराको स्ट्राटेजी बनाएको थियो, त्यो आज त्यो प्लेयरले त्यही अनुसार खेलिदिनु भएर हामी गेम जित्न सफल भयौँ।
जस्तै लिग चरणमा होइन, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबसँग तपाईँले हार बेहोर्नु परेको थियो होइन, फाइनलमा होइन त्यो कमब्याक गर्न सफल हुनुभयो होइन, कसरी सम्भव भयो?
हजुर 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 हजुर।
खेलाडीलाई कसरी मोटिभ गर्नुभएको थियो, कति कसरी मोटिभेसन गर्नुभएको थियो भन्नुहोस् त।
अब मैले तपाईँलाई अघि पनि भने, हामी रातारात अस्ति गेम अस्तिको हारेपछि हिजो मात्रै हामी हिजोको आजै हामी के गर्ने अवस्थामा के अरे के गर्न सक्ने अवस्थामा हामी हुँदैनौँ। हामीले चेन्ज गर्नु छ त हाम्रो मेन्टली हामीले चेन्ज गर्नु छ। त्यो अनुसारले मैले खेलाडीलाई चाहिँ तयारी गरेँ र आज हामी ग्राउन्डमा उत्रिनुभन्दा पहिले हामी एकदम मानसिक रूपमा तयार थियौँ। अनि त्यो अनुसारले जे मैले सोचेको थिएँ, जुन प्लानिङ गरेको थिएँ, त्यो अनुसारले मेरो खेलाडीले पनि गेम खेलिदिनु भयो। त्यसैले चाहिँ सम्भव भएको।
जस्तै तेस्रो सेटमा हेर्ने भने तपाईँहरू धेरै अगाडि हुनुहुन्थ्यो, 6 अङ्कले लिड गर्नुभएको थियो होइन, पछि न्यू डायमन्डले कमब्याक गर्यो होइन, कहाँनिर तपाईँहरू चाहिँ त्यो चुक्न पुग्नुभयो भन्नुहोस् त, तर अन्त्यत तपाईँले जित निकाल्न सम्भव भयो होइन, कहाँनिर चुक्न पुग्यो त्यो तालमेल चाहिँ भन्नुहोस् त।
हजुर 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 हजुर। हाम्रो अलिकति त्यति बेला भनेको हाम्रो टिमलाई अलिकति प्रेसर परेको जस्तो, यसो एकदम टिम चाहिँ हतासिएको जस्तो देखिएको थियो होइन। र रिसिभ हाम्रो रिसिभ बल पनि केही पर्सेन्ट रिसिभ बल पनि नपुगे पनि रिसिभ हामीलाई रिसिभ हाम्रो अगाडि पुग्न सकेन। हाम्रो कम्युनिकेसनमा खलबली भएर हाम्रो एट्याक किल भएर त्यो हुनाले चाहिँ हामीलाई अलिकति गाह्रो भएको, तर अन्तिममा चाहिँ हामी त्यो सेट पनि तान्न सफल भयौँ।
जस्तै लिग चरणमा हार्दै गर्दा चाहिँ होइन मनोबलमा चाहिँ कस्तो असर परेको थियो तपाईँहरूको टिममा भन्नुहोस् त, कसरी मोटिभ हुनुभयो फाइनलमा हामीले जित्नुपर्छ भन्ने त्यो उद्देश्य चाहिँ कसरी निकाल्नुभयो?
त्यो म्याच भनेको हाम्रो लागि अब दुवै टिम फाइनल पुगिसकेको हुनाले हामीलाई पनि त्यति साह्रो प्रेसर थिएन होइन। त्यही पनि अब खेल्नुपर्छ आफ्नो टिमको लागि भन्ने सोचले हामी खेलेको थियौँ र राम्रो खेल्दा खेल्दै पनि अस्ति हामी हार बेहोर्न पुगेका थियौँ होइन। त्यो म्याचलाई हाम्रो लागि त्यति इम्पोर्टेन्ट थिएन र आजको म्याच चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले पनि बुझेर मेरो खेलाडीलाई पनि मैले बुझाउन सकेँ र आज त्यो अनुसारको पर्फर्मेन्स पनि भयो र त्यसैले पनि सम्भव भयो।
जस्तै एक सेट त गुमाउन पुग्नु भयो होइन, कहाँनिर तालमेल बिग्रियो त्यो एक सेटमा चाहिँ भनिदिनुहोस् त।
हजुर हजुर हजुर। त्यो बेलामा पनि मैले अघि तपाईँलाई भने कि हाम्रो यो इन्डिभिजुअल गेम होइन, ग्रुप गेम हो। अब ग्रुप गेममा हाम्रो आफ्नै धेरै मिस्टेकहरू भए होइन, हाम्रो आफ्नै तालमेलहरू मिलेन, त्यो कारणले मात्रै सेट घुम्न पुगेको हो, नत्र त यो ओभरअलमा राम्रै खेल्यो।
अब खेलाडीलाई पनि बढी मुभमेन्ट गर्नुभएको थियो होइन, कहाँनिर तपाईँलाई दबाब परेको थियो भन्नुहोस् त।
हजुर हजुर हजुर। अब एउटा भनिहालेँ, कोचलाई एकदम अब प्रेसर हुन्छ होइन। अब त्यो बेलामा अब कुन बेलामा कुन चाहिँ खेलाडी चाहिँ सब्स्टिट्युसन गर्ने, अब त्यो एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन। अब मैले कहिले घरि कामना, घरि चाहिँ हाम्रो रिमा होइन, अब घरि हाम्रो लक्ष्मी, घरि अब कमलालाई पनि चेन्ज गरिरहेको थिएँ। अब त्यो सिचुएसन अनुसार अब गर्नुपर्ने कन्डिसन पनि थियो, अब त्यो गरिरहेको पनि अवस्था थियो र ती कुराहरूले पनि हाम्रो केही पर्सेन्ट सक्सेस भयो।
अब काबा क्लब च्याम्पियनसिप खेल्न पनि यो तपाईँहरू जितसँगै अवसर आयो होइन, यसलाई के कसरी लिनुहुन्छ भन्नुहोस् त।
हजुर हजुर हजुर। एकदमै हामी त अब यो काबाको त हामी ह्याट्रिक गर्ने भन्ने जुन हाम्रो टार्गेट थियो, एकदम त्यो अनुसारले हामी सक्सेस पनि भयौँ। अब काबा हाम्रो फर्स्ट चाहिँ काबामा हामी फर्स्ट भएको थियौँ भने यो गएको काबामा चाहिँ हामी अब इरान र काजाकिस्तान जस्तो एकदम सशक्त टिमसँग हामी हार बेहोर्न पुग्यौँ र हामीले तेस्रो स्थान चित्त बुझाउन पुग्यौँ भने अब फेरि हामी फर्स्ट काबा जस्तै हामी चाहिँ विनर बन्ने टार्गेट साथ हामी जान्छौँ र त्यो अवसर पाउनु पनि आजको म्याच हाम्रो लागि एकदमै इम्पोर्टेन्ट थियो। त्यो खेलाडीले पनि बुझ्यो। त्यसैले चाहिँ अबको काबा हाम्रो के भन्छ, काबा हाम्रो लागि चाहिँ एकदम हामी फर्स्ट काबामा जस्तै हामी च्याम्पियन बन्ने टार्गेट साथ हामी अगाडि बढ्छौँ।
अब नेपाल प्रहरी जस्तो यति ठुलो सङ्गठनले तपाईँलाई अवसर दिएको छ होइन, धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अब अन्त्यमा एकदम नेपाल पुलिसको चाहिँ अब मेन मेन प्लेयरहरू अहिले नहुँदा पनि हामी गेम जित्न सफल भयौँ। जस्तो अब हाम्रो प्लेइङ सेटको खेलाडी हामीसँग हुनुहुन्न पुनम चन्द, मनिषा चौधरी होइन, त्यसको बावजुद पनि हामी गेम जित्न पुग्यौँ। त्यो सबै सारा दर्शकहरूको मायाले गर्दा हो र हाम्रो सङ्गठनले हामीलाई यति ठुलो चाहिँ प्लेटफर्म दिनुभयो होइन, विश्वास गरिदिनु भयो, हामीलाई खेल्ने सुविधा दिनुभयो होइन। सङ्गठनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र यो के भन्छ ग्लोबल अपडेटलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको समग्रमा हामीलाई सबैजनाले माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो। यो साथ सपोर्ट चाहिँ सधैँ रहिरहोस् भन्ने चाहन्छु। हस्, thank you.
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.